राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले जेनजी आन्दोलनका मागहरू पूरा नगरी संसद पुनर्स्थापना गर्न नहुने बताएका छन्। बुधबार सभामुख देवराज घिमिरेले दलहरूसँग संसद पुनर्स्थापनाबारे गरेको छलफलपछि शाहीले आफ्नो पार्टीको स्पष्ट अडान प्रस्तुत गर्दै देशमा गहिरिँदै गएको राजनीतिक अस्थिरता र जनअसन्तुष्टिको मूल कारण संरचनागत त्रुटिहरू भएको भन्दै जेनजीका माग पूरा गर्ने सुनिश्चितता भएपछि मात्र संसद पुनर्स्थापनाको मुद्दा लिएर अघि बढ्न सभामुखलाई आग्रह गरेको बताए।
स्पष्ट अडान राखेका छौँ, जेनजीहरूका माग पुरा नगरिकन संसद पुनः स्थापना गर्नु हुँदैन। अहिलेको माग बनेको जेनजीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यो माग पुरा गरेपछि पुरा गर्नुपर्छ, तब मात्र गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनः स्थापना गरौँ, होइन भने नगरौँ। अर्को प्रदेश संरचना खारेज छ, अर्को गैरदलीय स्थानीय तह छ, अर्को चाहिँ संवैधानिक आयोगमा चाहिँ आज राजनीतिक नियुक्तिले गर्दा देश बर्बाद भएको छ, यो राजनीतिक नियुक्ति बन्द हुनुपर्छ। र अर्को सबभन्दा ठुलो अर्को विषयवस्तु भनेको आज यो देशमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारका लागि नीति नियम र ऐन कानुनहरू संविधानका केही धाराहरू बाधक छन् र ती धारालाई परिमार्जन गर्ने संसदबाट प्रतिबद्धता नहुँदासम्म अहिले जेनजीका मागहरूको प्रतिबद्धता पुरा गर्छु नभन्दासम्म संसद पुनः स्थापना गर्ने कुरा चाहिँ अगाडि न।
नेकपा एमालेका नेता महेश बर्तौलाले भने संसद पुनर्स्थापना गरेरै जेनजी पुस्ताले उठाएका विषयलाई संविधान संशोधन मार्फत सम्बोधन गर्न सकिने बताएका छन्। बर्तौलाले देश अहिले संवैधानिक मार्गभन्दा बाहिर रहेको समेत टिप्पणी गरे। अन्तरिम सरकार गठन नै असंवैधानिक रूपमा भएको र संसद विघटन पनि असंवैधानिक रहेको ठहर आफ्नो पार्टीको रहेको उनले सुनाए।
संसद विघटन असंवैधानिक, अराजनीतिक, अलोकतान्त्रिक यो विषय उठ्दै गर्दा यसको संवैधानिक परीक्षण सम्बन्धित सर्वोच्च अदालतले यसको बारेमा गर्ला। रिटहरू परिसकेको छ, सम्बन्धित दलहरूका आफ्ना निर्णयहरू छन्, त्यसका आधारबाट पनि यो विषयमा अगाडि बढ्ने कुरा भयो नै। अब हामीले मूलत यस सन्दर्भमा हाम्रो सबै दलहरूको चाहिँ आफ्ना आफ्ना मतका सन्दर्भबाट हेर्दाखेरि विशेष गरी संसदलाई पुनर्स्थापना गरेर त्यही संसदबाटै भोलिका दिनमा अहिले जेनजीले उठाएका केही राम्रा विषयहरू पनि होलान् छन्, जेनजीका आकाङ्क्षाहरू, भावनाहरू, त्यो पुस्ताले उठाएका कयौँ विषयहरूलाई संसद मार्फत संविधानको संशोधन गरेर भोलिका दिनमा निर्वाचन मार्फत ताजा जनादेश ल्याएर देशलाई अगाडि बढाउने कुरा आजको दिनमा बढी सहज हुन्छ भन्ने कुरामा करिब करिब आजको बैठकमा साथीहरूले आफ्नो धारणा राख्ने क्रममा यो विषय पनि राख्नुभएको छ। कसैको आफ्ना आफ्ना मतहरू त होलान्, तथापि नेकपा एमालेको तर्फबाट हामीले यो कुरा स्ट्रङली पनि राख्यौँ।
नेपाली कंग्रेसका नेता श्यामप्रसाद घिमिरेले भने वर्तमान सरकार र संसद विघटनलाई असंवैधानिक कदम भएको बताएका छन्। तर लोकतान्त्रिक पार्टी भएको नाताले कांग्रेस चुनावबाट पछि नहट्ने समेत उनको भनाइ छ। सर्वोच्च अदालतमा संसद विघटन र नयाँ सरकार गठन असंवैधानिक रहेको भन्दै 10वटा रिट परिसकेकाले सर्वोच्च अदालतको फैसला मानेर आगामी कदम चाल्ने उनले बताए।
वर्तमान सरकार र तपाईलाई चाहिँ यो संसद विघटनलाई असंवैधानिक कदम, यो संविधानले परिकल्पना नगरेको कदम हो भनेर हामीले व्याख्या गरिसकेको अर्थात् त्यो कुराको स्टेटमेन्ट निकालिसकेको अवस्था हो। एक दोस्रो कुरा, हामीले दसैँ अगाडि नै कार्य सम्पादन समितिको, पार्टीको कार्य सम्पादन समितिको बैठक गरेर बैठकबाट यो असंवैधानिक कदम हो र यो चाहिँ के छ भन्दाखेरि असंवैधानिक छ भन्ने कुरा चाहिँ हामीले भनिसकेको अवस्था हो, आधिकारिक निर्णय नै गरेको अवस्था हो। तर हामी एउटा लोकतान्त्रिक पार्टी भएको नाताले हामी निर्वाचनबाट पछि हट्दैनौँ। यसको असंवैधानिकताको अर्थात् संवैधानिकताको व्याख्या गर्ने अन्तिम थलो भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई समर्थन गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ।
यसरी विभिन्न दलका नेताहरूले सभामुखसँगको छलफलमा संसद पुनर्स्थापनाबारे आफ्नो मत राखेका छन्। जेनजी विद्रोहपछि दलहरूको धारणामा एकमत छैन।